नहाँस, अहिले म त रुन्छु फेरि।
किन रुनु?
सँगसँगै भात खाएको अनि म दुईचोटि रुएको यो गएपछि।
ल।
अनि अब दाजुभाइलाई मान्नु, अब दाजु भाउजू भाउजूहरू हुनुहुन्छ, दाइ विदेशमा भए पनि दाजुलाई सम्झिनु।
हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my new vlog हैन। आज चाहिँ तिहारको दिन हैन, अनि म चाहिँ यता रेडी भइसकेको छु। मैले बिहानदेखि नै भ्लग सुरु गर्नु पर्यो भनेर चाहिँ सोचिरहेको थिएँ। सो तर मैले चाहिँ गरिनँ क्या, अनि यताउति गर्दा गर्दा यहाँनिर ढिलो भइहाल्यो। अनि सो अहिले चाहिँ अब रेडी भइसकेको अवस्था छ होइन, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि अब यता हाम्रो बहिनीहरू पनि रेडी हुँदै हुनुहुन्छ होइन। अनि म चाहिँ यसपालि माइत गइनँ, यसपालि यतै बहिनीहरूको हातको टिका लाउने। सो म चाहिँ यसपालि यतै घरतिर नै छु, माइतीतिर गइनँ है त। अनि तपाईँहरू देख्न सक्नुहुनेछ मेरो भ्लग। अनि अब टक्कसँगले अब यता म अनि यता चाहिँ फुल मैले उनेको छु, हेर्नु कस्तो राम्रो टक्कसँगले त्यहाँ उनेर राखेको छु। यता चाहिँ रेडी हुँदैछन् कोरी बाटी गरेर चट्टसँगले। ल है, यहाँ मेरो भ्लग चल्दैछ आज अहिलेदेखि कपाल बाँड्दै गरेको। अनि यो चाहिँ मलाई मोटी बहिनीले कपाल बाँडिदिएको कस्तो देखाएको छु म। अब चाहिँ लगभग टिका लाउने समय हुन लागिसकेको छ होइन। ल टक्क हाम्रो तयार चाहिँ यस्तो रहेछ। अनि म चाहिँ यस्तो भइसकेँ। अनि यता चाहिँ सिर्जन भाइ पनि यस्तो भइसक्यो। सिर्जन भाइ, सिर्जन भाइ यता हेर्नु, उहाँ पनि यस्तो राम्रो बेहुलै भइसक्नु भयो नि अब। अनि यता हाम्रो सुजन भाइ पनि के हिरै हुनुहुन्छ नि हौ के।
तँ एक्लै जा न।
अब हेर्नु सुजन भाइ, तर त्यो जुङ्गा चाहिँ कति हो कि। अब हामी तयारी भइसक्यो, अब टिका लाउनु पर्ने हुन्छ। म अब भुइँमा झरेँ। ल यतै आउँदै हुनुहुन्छ कि?
यसले के गर्यो?
के गरेको?
मम्मी यसले के गरे? त्यहाँ टेक भने होइन?
दाहिने पट्टि
ओखर फुटाएर गरेको देखेँ।
पनि बाटो लाग्यो।
पानी खाऊ, पानी खुवाउँदै जाने होइन?
चार खेप घुम्नु। अहिले घुमाइसकेर खुवाउनु
खै म त वर्षै पछि गरेर पनि के गर्नु?
चकेर खुवाउने हो।
यहाँ चाहिँ जम छेक्ने कार्यक्रम भइरहेछ होइन। अब खै मलाई त छेकेनन् पनि, के गरेको यिनीहरू दुईजनाले।
तिनजना तिन भयो त हौ।
त्यही त नि उता गएर के
कहाँ मरेको मान्छेहरू थिएन।
ए अघि कसले तिन भनेको? यसो त कति गरौँ?
तिनजना हुँदैन रे, दुईजना छेक्दैछन्।
चार भयो त। अब एकचोटि
पछाडि घुम्न खै त ओखरलाई त एकचोटि फुटाउनु सकेन, त्यो पनि के गर्नु।
भयो। सबै टिप्ने होइन मम्मी?
अँ टिपेर फाल्दिन न बाहिर,
अनि सुखेर चाहिँ भित्रै रहन्छ नि ओखर फोडेर, अनि
फाल्छन् क्या यता।
फाल्दिन ल फाल्दिन।
त दैलो बाहिर फोडेर अनि फ्यालेर अनि पो ढोका सुन्छ।
त्यही त नि, अचम्मै गरेँ यहाँनिर उल्कै गरिसकेँ, म छक्क परिसकेँ। यहाँ चाहिँ उल्टो उल्टो गर्दा रहेछन्, हाम्रोतिर अर्कै खालको गर्छन् गाइज। म चाहिँ छक्क परेँ होइन, यहाँ ओखरभित्र फुटाएर फ्याल्यो।
लु भयो, छोड एकचोटि हट।
गाइज यहाँ चाहिँ भ्लग बन्दैछ बादल भाइ। ल यहाँनिर म चाहिँ टिका लाउन आँटिरहेको छु, के गर्नु
भन्दैछ। उता जान, त्यसै गरेर उता जानु। तैँले खुट्टा मजाले धुनिस् क्या? धुतै गर्न आँट्छ त।
तेर्सै बनाउनु। अँ के छ्या बादल भाइ त
हिजोको
तर यो भयो कि कसले लगाएर हिँड्नु र पानी
यो टिका नै ऊ लगाएनन् कि, अघि नै भनेको मैले त्यो टिका लाउनु।
यसले मजाले गरेन के भने।
लगाएछ नि, मजाले लगा।
पाउडर त यो ठिक रहेछ त।
लास्टमा कान्छा देवरतिर पुगिसक्यो टिका लगाउँदै। यहाँ मान्छेहरू के त्यो ढोका लाउनु कस्तो नराम्रो देखेको ढोका लाउँदाखेरि।
देखिनस् त्यहाँ रातो
ए ढोका नलाउँदा भागाइसक्यो। म यो डिउ खाइसक्छु होला त, के के दियो हौ।
यो भाइले
ढोक्न चाहिँ नछोडौँ है, ढोक्न चाहिँ नछोडौँ, नेपालीको संस्कारै त्यही हो।
ढोक्न आयो अहिले आइहाल्छ,
खै ढोकेको हेर, ढोक्नु भन्दा त बिर्सिहाल्नु बोल्दा बोल्दै।
यहाँ त छुने नि केटा अब।
हामीलाई टिका लगाइदिए खै।
अब लगाइदिने ढेँडो ठिकै हो,
पानी लाएर के मोटीले त्यो फुलेर कहाँ गई?
पानी अलि लाग्यो होला।
एउटा न एउटा घरमा त हुनै पर्ने के।
हो हो के?
भनेको के सधैँ हाम्रोमा छ।
त्यो जानु
बियर आइसक्यो।
आशीर्वाद दिनु कि नदिनु?
कसको रुमाल खस्छ फेरि?
त्यही मोटीको। खै अर्को यसै लाउन।
त्यसले लगाइदिनु केही हुन्न।
ए ल ल, बाँचुन्जेल नमर्नु मरे।
नमर्नु अरे।
बाँच्नु
नमरुन्जेलसम्म बाँच्नु, नमरुन्जेलसम्म बाँच्नु। अनि यहाँनिर दिनु परेन,
भाउजूको आशिक
धेरै आशिष दिन आउँदैन भाउजूलाई, अनि के गर्नु त, त्यही हो।
मरुन् बाँचुन्जेल नमर्नु अरे।
मालाले बहिनी यहीँ छ।
मरेपछि नतर्साउनु।
होइन, नमरुन्जेलसम्म बाँच्नु त्यस्तो होइन।
फेरि अर्कोले हेर न
अब रातो लास्टमा
के के भन्छन् भन्छन्। टिका
मलाई हालिदिनुहुन्छ नि।
मेरो यो लगाइदिनु, पैसा दिनुपर्ने होला,
मोटी खोइ आइन। अब मलाई हो पहिले पर्दैन अहिले।
अहिले नदिनु। ल आउनु, ल अहिले आउनु टिका।
यहाँ टिका हाल्नु परेन पहिले।
होइन दिँदा हुन्छ, नदिए होइन।
उता भाउजू झोलामा
यो अलिकति पानी हाल्नुपर्छ होला कान्छी, यो सेतो लाग्दै लाग्दैन।
यो मोटीले के गरेको के
आइज नि टिका लाउनु।
यो समय
एउटा माला बोकेर आइज।
मान्छेहरू कहाँ गयो टिका लगाइ नसकिन कोही कोही फेरि।
अब
कस्तो लाउँदैन त हौ।
बिरालोलाई खोइ,
खै बिरालोलाई लगाइदिएको
ओ बिरालो खै ल्याउनु त पक्रेर।
मोटीको टिका।
अर्को ठाउँमा छ मम्मी। छिटो आइ, बिरालोलाई टिका लगाइदिए आइज त। लगाइदिन्न। आइज ल। त्यो त टिका यसलाई
कान्छीलाई चाहिँ के आशिष दिउँ त
भो नदिनु, उल्टो उल्टो दिनुहुन्छ आशिष त।
लाउनु। हाम्रो यसलाई, हाम्रो बिरालोलाई नि टिका लगाइदिने हो अब।
होइन?
क्युट छ, क्युट छ,
अब बिहे गरेर जानुभएको छ, राम्रोसँग घर गरी खानु,
क्युट छ, क्युट।
सबैले भनेको मान्नु होइन। अब अरू के आशिष दिनु?
ज्यादा त्यो कुलो बाटो कहिले
हाम्रो दुईटा यता देख न, हाम्रो दुईटा बिरालो छ क्युट क्युट।
फेरि बुढो भएर फर्केर नभाग्नु, कुलो बाटो भन्दैछ।
यसले त हामीलाई केही नदिखा।
कुलो बाटो कहिले नलानु, झनै महिना अस्ति हट आमामा थोरै
त्यही त, माइतीहरूलाई अलि राम्रो बाटो लग्ने गर्नु, त्यो कुलो कुलोको बाटो नलानु, लडी मर्छ र।
अब त्यस्तै छ त।
म आउनु यहाँ, अब तपाईँको पालि आइसक्यो। अघि कान्छीभन्दा अगाडि आउनु पर्ने, भाइको भाइ गर्नुहुन्छ।
नआएपछि
तपाईँलाई पनि माला लगाइदिनु,
लगाइदिनु नि हौ।
कुन लगाइदिनु? ल मिठो छैन त, मालै छैन त नि।
त्यो मोटीलाई हुन्छ, जुन लगाए नि हुन्छ। जा अहिले ल्याऊ, अहिले लगाइदिए नि हुन्छ। त्यो यस्तो मोटीलाई ठिक्क हुन्छ।
उल्टो
मोटी अर्कोले जा, तैँले जा मोटी लाउँछ जा।
माला
केही नि हुन्न के भनेको लेन। दाईहरूलाई पो हामीले लगाइदिने कर्तव्य हो त, हामीलाई त बिस्तारै लगाइँदा नि हुन्छ। अघि बुढीले झन् अहिले यहाँ चाहिएन भनेर
अनि बिरालोलाई ओ मम्मी माउलाई पक्रिनु हामीसँग मान्दैन त, अर्को चाहिँ मान्छ। अलिक मोटो मोटो राम्रो हेरेर।
त्यो बिरालोको माला खोइ, लु लगाइदिइहाल्नु, लगाइदिउँ बिरालोलाई।
लगाइदिनु माला टिका नलाइदिए
ल यहाँ छिटो माला हालिदिनु पहिले मलाई।
चुयो मोटी तपाईँको यो त चुइहाल्यो नि, के गर्नु?
तै हाल्नु, तै हाल्नु, भाइलाई हालेमा
कस्तो आफै हाल्दा हाल्दै माला
केले बुझ्दिनँ खै, त्यही उसले
साले हो।
तपाईँले बनाएको यो आफै टिका, अब दुःख मन नमान्नु।
ढोक ढोक।
बिरालाई टिका नहालिहाल्दी मम्मी, अट्दैन हो यिनीहरूलाई टिका। अट्छ हौ।
मोटीलाई के आशिष दिनु, एउटालाई निकै राम्रो आशिष दिइसकेँ मैले। अब हाम्रो घरमा माइली नन्दा तपाईँ रहेको, अब सबैले बिहे गरिहाले, आफै गए, तपाईँलाई चाहिँ आफ्नै हातले दिन पाऊँ होइन।
धेर नफुल्लिनु, यस्तो चाडपर्वमा नफुल्लिनु भन्नु।
चाडबाडमा यसरी नरिसाउनु, चाडबाड भनेको हाँसी खुसी बिताउनुपर्छ।
उहाँ हेरेर बिरालो, उहाँ बिरालोलाई पछाडि वर्षमा एकचोटि आउँछ।
भाउजूलाई धेरै आशीर्वाद पनि दिन आउँदैन, म त अहिले फेरि अर्कै आशीर्वाद पो दिन्छु।
मलाई दिएको जस्तो।
त्यस्तै हो, अलिक अब जान्दिनँ नि त, अलिक ठुलो भएर जान्दैछु होला।
के गर्नु र लो, के गर्दै लो कता कता हालिदिए छैन हौ, अझै हालिदिउँ। के रातो हालिदिएको छैन।
यसलाई टिका, रातो टिका उयो खै यता
खैदिनु माला, यता माला लगाएको देखाउनु त।
हजुर हजुर, म्याउ म्याउ म्याउ।
रिठे होइन हौ, आज हाम्रो कान्छा दियालाई त्यसो नगर ल।
के
खै कान्छीले लगाएको? ए ल, आमा पैसा दिनु त होला।
यसलाई बिरालोलाई माला हाल्दै, ए बिरालोलाई माला हालेको
सुजन भाइ कता गयो?
ओ भाभी खै नि आएको?
तपाईँले। यहाँ हाल, यहाँ रे, यहाँ रे। आहा, यहाँ हेर नि।
भाग्नु भएन है, भाग्नु भएन है, भाग्नु भएन है।
ल ल ल,
बिरालो अर्कोको माला। ल राता
छिर्दैन यसलाई।
ओ छिर्दैन नि यो त।
यता आउन छिटो।
ल तँलाई यो
त्यसले हाल्दैछ भिडियो बनाउनु। लु यहाँ आउनु।
म बिरालो बनाएँ।
त्यो अर्कोले त लायो, यसले त मलाई टोक्यो।
खै हेरौँ ए भिडियो बनाउने यता।
ठिक छ ठिक छ,
डरले भाग्दैछ। ठुलोको चाहिँ त्यसलाई हालिदिएछ अनि
मलाई के थाहा नि। ठिक छ, एउटा भइगयो त।
अर्को आउनु अर्को।
बुइन आइज है।
एउटा त लाएर बच्चादेखि तर्सिँदै हिँड्दैछ।
खोइ मेरो त बिरालो
धेर पर नबस्नु न हौ, त्यति लामो छैन यहाँ। लु कान्छी आउनु कान्छी।
कता गयो त्यो?
म त आइहाल्छु नि।
खोइ अर्को त्यो माउ त्यस्तै हो क्या त्यसलाई।
अर्को चाहिँ हेर न वहाँनिर हो।
खोइ त कालो कति राम्रो देखिएको बिरालो हेर न।
लु खै सुजन भाइको पालि आइसक। यतै दिदी बहिनीहरूलाई के हो नदिने, हतार हतार भाग्ने।
म त मर्छु।
खै अहिले नमर्नु है। लु अर्को पालि अर्कोजना। बादल भाइ बियर दिएको छ त्यो अलि धेरै पैसा दिनु नि।
ए त्यो त सय निकै होला। राम राम राम, म त ढल्छु क्या हो।
सिर्जना दाजुलाई मादल
त्यसरी नढाल्न।
अलि मैले ढोगेँ क्यामेरा अगाडि भएर।
ल है ए बियर ढल्ला फेरि अहिले खानु नपुग्ला।
ल ल ल बियरलाई पनि ढाल्नु।
भाउजू तपाईँहरू अब भात खानुहुन्छ कि
हजुर अब हामी यहाँ दिएको कुरा खाएकै छैन, कता भात खानु।
के? भात खाए हुन्छ?
ल
मोटी भात खाने? नटेक्नु न त हौ। भात त
बादलले मेरो चाहिँ भिडियो राम्रो बनायो, यसरी उता हेरेर बनाइराख्यो, के बनायो जस्तो भयो नि।
मलाई
अब मजाले हेर्नु होला। लु खुट्टा आज कतिवटा भाले पूजा गरेको सुजन भाइ?
छवटा।
छवटा। हाम्रो घरको मात्र छवटा होइन? हाम्रो घरको मात्र छवटा भाले भनेपछि हेर्नु ए मासु चट्टसँगले यहाँ भालेको र बियर। अनि म चाहिँ यता ड्युटी फेरि
अनि आई बोडी सुजन हाल्दै
भइहाल्यो त।
तपाईँ खाने?
आज हाम्रो मोटीलाई फेरि म थोरै राम्री देखेको छुइनँ, किन हो किन?
मम्मी मटीलाई फुल मेकअप गऱ्यो भने राम्रो।
अझै राम्री देखिँदो रहेछ।
पनि जाने मम्मी गेले।
ल अब चाहिँ तल घरतिर टिका लाउनु जानुपर्ने हुन्छ ब्याग बोकेर। यो ब्यागमा कति पैसा होला गेस गर्नु।
त्यो बाहेको
म तल घर आइसकेँ। आज पुरा टिका लगाइदिने मान्छे चाहिँ यस्तो खाइरहेको होइन। सिर्जन भाइ माथि जाने कति बेला जाने टिका लाउनु
अब
भन्ने हुन्छ के बस्नु?
तिनटा रोटी। कहाँको कुरा सुन्नु सुन्नु ल्याइदिउँ न त नि। यता टिका चाहिँ यता लाउँछ। मलाई त आशीर्वादै दिनु आउँदैन।
ए आशीर्वाद त म दिइहाल्छु नि अहिले टिका लगाइदिनु न।
आशिष भन्ने कि आशीर्वाद भन्ने?
बाँचुन्जेल नमर्नु, मरुन्जेल
आशिष आशिष हो त अहिले आशीर्वाद होइन। फुल चाहिँ छर्किने थिएन यो उसमा काहीँ पनि।
टिका टिका
लास्टमा रातो त तल पो लाउँछ त होइन,
रातो
ए अब सबैको हुँदै
जुरेली पसिना उ गर्न त्यो ए यो पसिना मान्छेलाई त आउन मेरै कपाल मिलाउँछ।
अलिकति यता पसिना आएको मान्छेले त के अडिनु पर्ने। अलिकति यो बसाइ भएन कि।
बसाइ पनि भएन, दियाइ पनि भएन खोइ।
यो चाहिँ मुस्ताङको स्याउ हो।
ए अँ अनि अरू
मुस्ताङ रुनी मखे जाँदै सेली भन्थे।
चुरोट अब दिए जस्तो गर्नुपर्छ है, खान चाहिँ खानु हुँदैन ल।
खाइहाल्छ
उसले खाइहाल्छ नि, अनि के गर्नु होइन।
अन्त अरू चाहिँ
ढोकढाक गर्ने कार्यक्रम पनि गर्नु है बहिनी, अलिकति यो साह्रै भएन
म यो सकेँ हो,
सके ढोक्नै सकेन।
होइन, दिँदा पनि ढोक्नुपर्छ।
ए यी चक्लेटै
चक्लेट भयो।
ल हस् हस्।
छ
अहिले पो लास्टमा अहिले चाहिँ होइन यहाँनिर ढोकेको कसैले भिडियो बनाएन, मैले चाहिँ अब बनाएँ होइन भाइको पालीमा चाहिँ।
म भन्नु कान्छ त्यो।
कान्छा देवर हेर न, फेरि हिरो छ मेरो कान्छा देवर, साह्रै मनपर्छ मलाई।
मलाई
ओ त दिनु न,
ए यो म कन्फ्युज भइसकेँ।
कन्फ्युज भइसक्यो।
मलाई कि उतारे कि अझ
लु माथि जानु अब टिका लाउनु तपाईँहरू। पहिला पुज्नु न हौ, के गरेको? फुल छैन यसो छर्किने? हच्चामा छ हौ, अच्चामा सिकाउनु पर्छ।
फुल उहाँ मैले यति माथि गरेर राखेको थिएँ,
छर्किनु पर्दैछ हौ।
ल्याउनु यहाँ छर्किनु पर्छ फुल।
यसपालि भाउजूको भाइहरू नआएको होइन त?
अह यसपालि भाउजूको हात खाली छ बिचरा म। यसरी अलिक यहाँदेखि यसो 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 गर्दै लैजानु न। त्यसो
फुल त कार्टुनमै
तरिका कार्टुनमा
छर्किने अनि चाहिँ लगाइदिने हो के।
त्यो आँच खुइली भन्ने भइसकेको
छ्या भइसक्यो।
केही छैन, म छर्किदिन्छु।
छर्किने तरिका त्यसरी होइन हौ, के गरेको यसो गर्नु न, यहाँदेखि यस्तो गर्नु, यहाँ अनि त्यहाँ।
अब त्यो अघि तरिका गरेन। लु
हेर त माथिबाट बाउलाई जस्तो। ए यो भिडियोमा यस्तो भएन, यो साह्रो मान्छेहरूले देख्दा नि के भन्छन्।
ल
त्यसरी राख्नु बरु।
आशीर्वाद लागोस्,
अनि त त्यहाँ
आशीर्वाद चाहिँ दर दिनु है, मैले अघि दिएको छु।
छोरा भइहाल्यो
अब अर्को छोरी
टाउकोमा हेर न,
होइन भाउजू, छोरा भइहाल्यो, अब एउटा
हजुर मैले कान्छीलाई
कपाल भएन।
छोरी होस्।
दिनुपर्ने थियो लु, छोरा भयो नि छोरी, भान्जा भयो नि भान्जी भयो नि हुनु पर्यो अहिले कान्छीलाई।
कान्छीको कान्छीलाई त अब के दिनु,
अँ
भाउजूलाई त अलिक खतरा दिनुभएको।
अघि भिडियो हेरिसकेको मैले।
अब मेरो छोरो भइहाल्यो, एउटा छोरी देऊ, त्यही हो मलाई त। अब
आफूले आफै मागेर हुन्छ
भदै एउटा भदै नि भन्नु नि यो दिदीले।
भनिदेऊ भनेको मतलब
त्यही त, भँदैन लु जन्मेस् भन्नु छैन।
भदैनी जन्मियोस्, भदै चाहिँ धेरै छुच्चो भयो अलि, अब भदैनी जन्मियो भने चाहिँ छुचो
सिर्जना दाजुलाई अघि दिएको भए छिटो छिटो बिहे गर्नु यसो। त्यो चाहिँ मेरो
त्यो
नहोस्,
आशीर्वाद बाहिर नलागोस्।
अँ
आफैले त बुझिहाल्छ, किन हामीले भन्नुपर्ने।
धेरै छुचो मतलब धेरै चकचके भयो भदै।
त्यो केटाकेटीमा जो पनि त्यस्तै हुन्छ है माधव भाइ।
हो अब के गर्दा अब केटाकेटीमा जम्मै त्यस्तै हो।
सिरन दाजुको राम्रो भाउजू आओस्।
अँ
अनि
अनि
त्यही त,
के अरे
के रे आओस्
नन्दहरूलाई राम्रो गर्ने होस्। अँ होइन,
त चिसो
सबै कुरा त हालो यो दिदीले आज ढुङ्ग्री हाल्नु बिर्सेन।
अनि के अरे
अँ के ढुङ्ग्री खोइ, ढुङ्ग्री त माथि पोको परिरहेको होला, ल्याउनु त।
राम राम राम
यस्तो त छ
गर्नुहोस् गरे।
हाम्रो कान्छीले के अरे टोपी हाल।
जा त ढुङ्ग्री ल्याएछु, निस्लोमै छ।
के को त्यो पनि त बिर्सेको बिर्सेको गर्नु हुँदो रहेछ, घरि के गर्नुहुन्छ घरि के।
ओहो अब के गरौँ, आफ्नै कार्यक्रम हुँदैछ भाउजू।
बल्ल बल्ल तिहार आउँछ, त्यो खुट्टामा नढोकेर हुन्छ ढोक्नु।
अनि हात
शिर हातले छुवाएर हुँदैन, शिरले छुवाउनु। बल्ल बल्ल चाडबाड एकचोटि आउँछ, त्यसो गरेर हुन्छ। अरू बेला त ढोक्नु हुँदैन नि त, यो बेला त ढोक्ने हो खुट्टामा।
भारी मौसम पऱ्यो नि
अब
भारी मौसम पऱ्यो। लु ल ल सिर्जन भाइ,
ल मोटी मोटी दिदीलाई पनि
त्यसरी ढोक्ने हो खुट्टामा। छिटो मिठो तपाईँलाई छुनु भएन मैले दिएको।
ए हेर न यहाँ।
ए यतापट्टि ल ल,
ढुङ्ग्री चाहिँ अब यतिखेर
केही नि हुन्न, सिरन दाजुले खान्छन् बिहोर्छ।
बहिनी दिदीलाई अब अस्ति मलाई आएर ढोकेन गुनासो लागिरहेको ज्वाइँ लिएर आउँदा
अँ ढोक्ने गर्नु हो ज्वाइँले। ल ढोक्ने यो नयाँ तरिका हो।
अघि आउँदैन बाउले चाहिँ भन्दै थियो है। गुनासो त मलाई पनि त्यो छ फेरि ज्वाइँ चाहिँ आउनु पर्ने अगाडि खोइ।
मातेर दाजुहरू भाइको भाइ गरेपछि अनि ज्वाइँ के पछि पछि ला ला गर्नु र त नि।
उतो चाहिँ मारे।
ठिक छ ल गएर खानु।
अब त टाढा लगाई म
चिसो बियर आयो होला नि त।
आइसक्यो।
चिसो बियर, चिसो बियर, ह्याप्पी तिहार के अरे, ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर पो त नि।
अब तल गएर एकछिन नाच्ने अनि
ए ए तान नै बुवालाई कसैले।
सिरन दाजुलाई कुन हालिदिउँ?
भ्लग नबनाउनु।
सिरन दाजु भयो।
एकछिनका
पानी हाल्नु होला।
पानी नै हाल्ने।
चट्ट गरेर यहाँसम्म
हो ल।
नाकमा चाहिँ कसले टिका लाउँछ फेरि।
हाम्रो मम्मीले निधार चाउरी परेन,
ल यता चाहिँ हाम्रो मम्मीको मित दाजु अनि हाम्रो चाहिँ मामा, मित मामा
त्यही त बुढो भएपछि घ्याउ पलायो के हो
निधार चाउरी परेन, रातो माथि हाल्ने।
आउनुहुन्छ। उता मम्मीले टिका लगाइदिइरहनु भएको छ। मैले चाहिँ यो भ्लग बनाउनलाई चाहिँ कान्छीलाई दिएको थिएँ फोन, सो त्यही भएर कान्छीले गएर चुप्प लागेर गएर भ्लग चाहिँ गरिरहनु भएको थियो।
ल हो, यसरी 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 हो सिन्का के हो सिन्का
अनि म चाहिँ बाहिर बसिरहेको थिएँ, मम्मीले टिका लगाइदिइरहनु भएको छ। उहाँहरू चाहिँ हाम्रो मामा माइजू हुनुहुन्छ। मामा चाहिँ एकदम कमेडी तरिकाको हुनुहुन्छ, हँसाइराख्नुहुन्छ बेला बेला। ल हेर्नुहोस् है त।
बानी बस्दैन
धेर होइन कान्छी।
होलीमा जस्तो भयो।
यहाँ फेरि छिर्दैन रक्सी दिँदाखेरि
रातो लगाइदिनु भयो रातो।
यहाँ छिर्दैन फेरि। अब चाहिँ पस्छ
ल भयो।
अब चाहिँ पसेपछि कुकुर चाहिँ चाहिन्छ।
बरु त्यति टिका टिका लगाइदिन न त्यसो।
11 बजेर 39 मिनटको सायद पर्खँदा पर्दा सायद बिताएको।
आउँदा आउँदै 11-12 बजिहाल्थ्यो।
धेरै टाढो छ बाटो।
कसलाई पर्खिनु घरको तिनजना त
रक्सी
छिटो गर भनौँ, आफू बसिरहेको, आफू चाहिँ अरू काम भ्याउँदै ठिक्क, कोही चाहिँ
कोही चाहिँ।
त्यही त हो नि। मामा हाम्रो बाबु र मामा
मम्मी अझै हालिदिनु न निधारमा, खोइ त रातो छैन, रातो
रातो हाल्दिनँ अब।
राख्छ,
हाम्रो मम्मीको आँखा कमजोर छ।
चस्मा ल्याइदिने होला।
ल फाइनल गाइज, अब हामी चाहिँ उता जान लाग्यौँ है। कता भने हामी कहाँ हिँडेको अरे?
निनीको घरमा बाबाले सुतेको छ।
निनीको घर। निनीको घर जान। बादल भाइ सुतेको छैन।
के छिटो
ओ बादल भाइ निनी घर जाउँ।
निनी
ल हामीलाई पनि त्यस्तै हालिदिने होला निनीले।
निनीले त दाङ्गो हालिदिन्छ।
कस्तो टिका हालिदिएको मम्मी त देखाउनु यहाँ भिडियोमा।
तेरो निनीको काम त्यही त हो त।
हाम्रो निनीको घरमा हामी यस्तै टिका लाउन जाँदैछौँ निनीको घर।
भाइ मम्मीलाई माइजूलाई
यस्तै टिका, त्यस्तै त्यस्तै। जाउँ ल।
क्या बाङ्गेहरू छन् नि। जाउँ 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 हिँड्नु दिदी, जाउँ भाइ बस्नु।
ल हामी चाहिँ हिँड्यौँ अब टिका लाउन। होइन हिँड्नु न, म त भ्लग बनाउ।
आउँछु।
ल बहिनी निनीलाई टिका हाल्ने।
यहाँ अर्को मोबाइल छ त गर न। निनीले भाउजूले मलाई नि यस्तो आशीर्वाद देखा।
अहिले काली निनीलाई देखायो कि अहिले भेट्छ।
अहिले म भरे गरी बनाइदिन्छु के।
अहिले लास्टमा दिन्छन् टिका लगाइदिइसकेर
मैले मोटीलाई देखाएको हामी यहाँ निनीको घरमा टिका लगाउन आएको छौँ
फुल दिन्छु,
हाल्नु है फेरि बाङ्गो भयो भने अनि
भनेर। अब पानीपुरी खाने हो तिहारमा होइन माइली बहिनी?
मासुको हड्डीहरू दिन्छु,
त्यो त खान्न, पानीपुरी खाने,
मासुको हड्डी दिन्छ अरे नि।
पानीपुरी खाने भने भातै नखाए खाइ
अँ के
मासुको हड्डीहरू दिन्छु।
त्यो त चाहिएन।
कालीलाई हड्डी मात्रै दिनुपर्छ है भाउजू।
पानीपुरी पनि खाइसक्यौँ, लास्टमा भिडियो चाहिँ बनाइयो।
कोही के पोलेर केटा के कति खान्छ है भन्नु
आज मोटीलाई मात्र देखाउनु मन लागिरहेछ फेरि मलाई, दाइलाई पनि देखाइदिएँ ल, नरिसाउनु।
हजुर टेकेको होस् टेकेको ठाउँ
हामीले चाहिँ यहाँनिर घरमा आएर पनि लगाइसक्यौँ होइन।
मैले त्यही बाबुहरूको मात्रै बनाइदिएको।
म त छौँ, मेरो चाहिँ मलाई बिहानदेखि केही छोडेको छुइनँ, अहिले चाहिँ यहाँ लगाएँ। लगभग अब तिहार पनि अब हामीले मानिसक्न आँट्यौँ, टिका लाउँ अन्तिम अन्तिमतिर आइसक्यौँ होइन।
यहाँ यस्तो छ भने खतरा
ए हेर त उहाँ मान्छेहरू जुत्ता
नपसेर यहाँ हेर्नु त कि
मर्ने गरेर 32 मुजा पर्ने गरेर म तुनाले बाँधेको छ।
फटाउने हो दुई दिनमै। मिस्टेक न।
सिधा बस्नु सिधा।
के ऊ पनि रिसाएको हो? ए भगवान कि महिलामा खै अगाडि जानु मन लाग्यो यहाँ।
पुल
रिसाएको अरे ऊ पनि चुरोट दिएर भगायो निनीलाई चाहिँ आफू चाहिँ रिसाउनु अरे।
रमाइलो पुल अब यहाँ भोला आउनुहुँदैछ, कमेला आउँदैछ,
माधवले आँखा चिम्मै गरेर लाए रिसाले।
होइन रिसाले होइन, यसलाई रिसाले भनिँदैन, यो बिहारले भनिन्छ।
रमाइलो
हेर्नु नसकेको।
धेरै उसको लागि आज छ पार्टी छ आउँदैछ
बियरले आँखा हेर्न नसकेको। यो बियरले आँखा हेर्न नसकेको।
के जुठो परेकोलाई कसरी चाहिँ परेको?
कमेलाजु हान्ने हो। ल नि अब आशीर्वाद त अहिले त हुँदैन होइन, बसेर
यो के हो दिदी? यो जुस हो?
छिटै लु घोर्ने छोरा
आँखा हेर्नु भएको ए
झेलो छोरा अब बिहे गरेको छ नि होइन,
अब भाइको म धोका दिएर भाइ पनि लोभ लगाइरहेछ,
गिलास दिनु न।
होइन, बुहारी छिटो ल्याउनु भन्नु अब।
खै कतै पनि जुर्दैन के
बुहारी भने अब खोज्नुपर्छ होइन।
बिचरा हाम्रो निनीले टिका लगायो।
भन्लाई खानु
खुवाइ
त्यो हुन्छ जति त खाने हो नि त।
अँ खानुपर्छ।
यो थोरै छ।
के गर्ने?
र पनि जस्ताको तस्तै देख्छु,
के
जति थरी खाए पनि अरू जस्तो हलेको देख्दिनँ
त्यही त।
ओ दाजु तपाईँ साथी हो,
भनिरहेको अघिदेखि।
निनीलाई त्यहाँ थोरै लगाइदियो, अलिअलि सबै लगाइदियो भयो।
तपाईँ साथी हो।
म त नखाने भरे।
के थाहा।
फाइनली गाइज अब हामी चाहिँ यहाँ निनीको घरदेखि पनि अब चाहिँ कहाँ जान आँट्यौँ भनेदेखि अब हाम्रो आफ्नै घरतिर जान लागेको। टिका सिका पनि लगाइयो, माला टाउकोमा लगाइयो। अनि एउटा हाम्रो भ्लगर, यो भ्लगर पनि पुरा उसमा लाएर हिँड्यो, नसुत्ने हिँड्न गयो, जानुभयो।
ल ल पुगेर आउनु।
अहिले फेरि भरे भिडियो हेरेर के भन्नुहुन्छ होला। जाऊँ ल जाऊँ। चुप लाग्नु गाइज, आजदेखि चाहिँ होइन ल, यहाँ बहिनीलाई टिका लाएर चाहिँ भाइले रक्सी छोड्छु भनेर कसम खान लाग्नु भएको छ।
सबै रक्सी चुरोट बियर सब।
ल यो भ्लग चाहिँ पछिसम्म नि रहन्छ, फर्का फर्का हेर्न मिल्छ होइन। सर्च गरी गरी यहाँनिर खाएछ भने चाहिँ अनि मुखबाट गुवाउने गरी कुट्नुपर्छ।
भाइलाई लाग्दैन। के को भाइलाई हौ? बहिनीलाई लगाएर
ओ टिका लाउँदै उ गर अब कसम खा
रक्सी छोड्न आँटेको। अँ कसम खानु।
ल कसम
गोला छिटो अलि मजाले
होइन खान्छु यो आयो।
उता न रातो हातले माथि भन खुरुखुरु छिटो
जा भयो। ए के अरे पानी छैन अनि बहिनी पानी भर
ल आएदेखि म रक्सी जाँड खाँदिनँ,
कसम खान खाएर।
अँ
फेरि दोहोऱ्याउँछु खाँदिनँ। ल
ए के गरेको
केही खाँदिनँ। ल यति पलाइछ
ल यसले के गरे हालिदियो।
खाँदैन। फेरि मलाई टिका लगाएर खाइस् भने त फेरि म त थाहा होला नि।
खाँदै आइज आइज न त। अहिले अनुहारमा जलिदिन्छु अनि
झन् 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 गइहाल्नु न गइहाल्नु।
ए
बुवा मम्मी के कति के पकाइदिने?
हो खाँदिनँ।
खाँदिनँ मात्र भन्नुहुन्छ खोइ, जहाँ रक्सी केही पनि खाँदिनँ भनेको।
जाँड रक्सी केही पनि खाँदिनँ खाँदिनँ।
अँ बियर ए ल
ल ल
खाने बेला खुल्याउँछु
आज बियरले
ए खाने बेला खुल्याउँछ अरे।
होइन अब, र त अब खुल्याउनु।
हामीले दियो त कति थुक पारेको हौ।
दिदी
यहाँ पनि ढोक्न खुट्टा पनि
है अघि रोकेको।
राम्रो फोटो आउँदैन, मसान जस्तो आउँछ होला।
त्यही छ त मसाला
राम्रो कसले हो यस्तो
मान्छे मसान जस्तो के
राम्रो लाग्यो नि त यहाँ।
भात पाएको होला दिदी।
सुशीलालाई
बेसी लगाएको त
दुईटा
दिदीले कस्तो लगाइदियो
बाँचुन्जेल नमर्नु, नमरुन्जेल बाँच्नु भनेर आशीर्वाद दिनु। मैले त्यसरी नै दिएको छु। अब
ए त्यो क्रिस्चियनले मर्दाखेरि आनन्द हुन्छ भन्थ्यो, त्यस्तै नभन्नु न।
नछेला नै। के अरे भाउजूले आज मलाई आशीर्वाद चाहिँ खतरै दिनुभयो, तर
त्यही मेरो आशीर्वाद त्यही हो, त्यही भन्
आमामा त्यो त नराम्रो आशीर्वाद छ त
को त नि, म त अहिले सुनेको
बाँचुन्जेली नमर्नु भनेर दिएको थियो त।
होइन।
त्यही त बाँचुन्जेल नमर्नु अनि नमरुन्जेल बाँच्नु भनेकै त। अनि के नराम्रो भनेको छु र?
अनि
बिचमा यही लगाइदिनु
अनि
नराम्रो कुरो हो त।
अनि
अनुहारको।
ए दुईटा तल
बाँचुन्जेली नमर्नु अरे।
ल
अनि
ओ तल
माला मारिदिन्छु। ल लु आइदिनु आइ
त्यत्तिकै पठाइदिन्छु म।
भान्जी छँदैछ।
ल उले
अब भान्जाको यता गर्नु, यता भान्जा भान्जी जे भए पनि ल्याउनु भनेर दिनु आशीर्वाद चाहिँ।
ए उले
आशीर्वाद राम्रो गाई खोज्नु।
के ल्याउने रे सुन्दा त रोटीले
अनि यता मोटीलाई चाहिँ अरू सबै आफै आफ्नै खुसीले गए, हामीले दिन पाउँ।
त पनि भन् राम्रो भाउजू खोज्नु भन्, तेरो राम्रो माग्छ
यता भन्नु, यता राम्रो भाउजू खोज्नु भन्नु।
अलि छिटो छिटो घरमा भाउजू ल्याउनु के आउनु।
ल्याइहाल्छु नि। पाउँदैन अनि यसको पाल तैँले पाल होइन, यसले लास्टमा लाउँछ माला, यसले हाल।
अब यसलाई टिक्का हालिदिन्छ अनि ढोक्नु
होइन ऊ दिनु न, अब कान्छीलाई चाहिँ ऊ खानेकुरा दिएर ढोक्नु न।
यसलाई त पनि राम्रो आशीर्वाद दिन्छु।
टुक्का ठिकै
अँ
आइज सिकाइए, यसलाई त म राम्रो दिइहाल्छु।
पारेको एउटा बियर लिएर आइज त्यहाँ। निनीहरू फेरि कतिखेर आउँछन् के?
यो सब नाच्नुपर्छ।
सुजन भाइहरू भइदियो। आज हामी एक टिम बनेर देउसी खेल्नु जानुपर्छ है।
एउटा खुवाइदिए जस्तो गर्न।
लु टिका लगाइदिनु, टिका लगाइदिनु। अब
टिका लगाइदिनु थाहा थियो क्या मलाई।
उसले सूर्य भाइले
आशीर्वाद राम्रो भाउजू
बहिनीलाई होइन, सुरुमा उसलाई सुशीलालाई,
ए
नलाउनु भइसक्यो।
लु भयो भयो।
त्यो बियरहरू राख्नु
यहाँ भिजाएको छैन सेतो,
सुशीलालाई हो पहिला।
पर्दैन। म लाउँदिनँ है, म लाउँदिनँ।
त्यही टिका लगाइदिनु न, लाउनु न हौ भन। सुरुमा पालो तपाईँकै हो।
यहाँ सब तिनटै आइज।
जुन पनि लाइँदा हुन्छ कि छ यहीँ?
छ कि यत्रो यहाँ बाबाले अहिले
त लगाइदिनु हुन्छ। ल
आँखा देख्नु हुँदैन, म बत्ती बालिदिन्छु।
छैन सेतै छैन यहाँ, त्यसको दिउँ सेतो छ उहाँले आओस् न।
के त मादे आइसक्यो,
टिका लाउने तरिका आज निधार कुचिन्छ होला, के गर्नु।
दिदी मैले त राम्रो लागेको छ।
भोलिदेखि अरूले भन्दा कति मलाई लाग्दैछ ट्याक ट्याक गोलो। अरूले त
त्यही त ढकढकमा हेर्नु न ला,
आज हेमचुली हुने है। कान्छी निनीको भारा,
ए नकाम न।
कान्छी निनीको भरै त परेको।
ए आइडिया थाहा पाइस्।
अब यो हौ
निधार कुचिने गरी, निधार कुचिने गरी।
एकछिन एकछिन देखाउ न भाउजू। यो रहेछ यो रहेछ यो रहेछ यो
रातो लास्टमा चाहिँ रातो लाउनु पर्छ है, रातो
लास्टमा रातो।
भाङ्गे भाङ्गे ल।
रातो
रातो
सुशीला बहिनी बाँस जस्तै भइसक्यो त यो त।
यो त हिन्सेम भइसक्यो नि।
बिचमा ल
खापा बिहा थोरै भइसक्यो।
ल
रङ बुझिनँ कि यो रहेछ। मेरो कान्छी पनि मजाले लगाइन्छ तर
आशीर्वाद के दिने?
मोटा सिधै ननर के
यो बाबा बादलले हालिदिएको खोइ के गरे हालिदियो अहिले।
अघि मैले दिदीलाई कम्ता राम्रो हालिदिएको थिएँ, माला लगाइदिएर
राम्रै हाल्दैछ। नमातेको रातो हो क्या माथि।
ए माथिल्लो चाहिँ मरेछ।
हार देखावाला मैले यो तरकारी पकाइदिएँ।
ज्वाइँ कहिले आउँछ? ज्वाइँ
ए ज्वाइँ त अब
कहिले आउँछ?
पर्सि लिन
पर्सि लिन
लिन आउँछ कि म जाने तँसँग? जानु अनि त दिदी हौ।
यो चाहिँ कहाँ जान्छ? सिस्नो, तँलाई सिस्नो टिप्नु, सिस्नो ज्वाइँलाई टिपेर ले भन्।
दिदी सिस्नो
यसरी
र राम्रो गर्नु, धेरै दुःख नगर्नु, घमण्ड नमान्नु, अब त्यो दुःख नमान्नु,
अनि
धेरै धेरै सासूलाई नपिर्नु, आफू राम्रो काम गर्नु, सासू भनेको मान्नु।
अनि यता यता चाहिँ आँखा अनि बिचमा ठासुर।
अब ज्वाइँलाई धेरै नपिर्नु। अब अनि अब जे भए पनि
भाउजू भोलि झलकै
नहाँस, अहिले म त रुन्छु फेरि।
किन रुनु?
सँगसँगै भात खाएको अनि म दुईचोटि रुएको यो गएपछि।
आशीर्वाद दिँदैन।
ल।
ल छिटो छिटो हाल्नु।
अनि अब दाजुभाइलाई मान्नु, अब दाजु भाउजू भाउजूहरू हुनुहुन्छ, दाइ विदेशमा भए पनि दाजुलाई सम्झिनु,
डरै क्या
छैन।
दाजुलाई नराम्रो नगर्नु, भाइहरू छन्, ए भाइ त छैन, दाइहरू छन्, नराम्रो नगर्नु, सबैलाई राम्रो। अब बाबुआमालाई घरघरि सम्झिनु। अब त्यो अब होइन के भन्छ, अझै बिर्सेँ, आशी दिनु बिर्सेको छु। ए सम्झना, ए सम्झना, आशिक दिन सम्झना।
कान्छी रोइसक्यो, धेरै आशिक नदिनु बिचरा।
नरु नरु बाबु, यस्तै हो, पढाइ घर जानुपर्छ एक दिन न एक दिन, जसरी भए पनि जो गरेर भए पनि।
लु भयो भयो लु भयो।
रोइसक्यो ल।
ए बाँकी छ, यो पहेँलो यो त्यस्तो बाँकी छ। अब त्यस्तै हो बाबु, अब घरको न्यासरो नमान्नु, अब पढाइ घर गएपछि त्यस्तै हो, के गर्नु भने अब अर्काको अरन खटन मान्नुपर्छ, अब आफ्नो अरन खटन मान्नु हुँदैन भन्छन्। अब सासू ससुराको अरन खटन मान्नुपर्छ। लु अब आशीर्वाद सक्यो।
बिचरा कान्छी रोएर इमोसनल भइसक्यो।
अब पैसा गयो,
नरुनु नरुनु, खै पैसा नदिनु।
ए पैसा लिन